सबलाई छोड्यो भन्छ। अब विधि मिलेको छैन, लगाइएको आरोप मिलेको छैन, प्रक्रिया मिलेको छैन, कानुन सम्मत त्यो छैन भने त अदालतले त छोड्छ नि त। यो सरकार कस्तो किसिमको कुरा गर्दैछ आजभोलि भने आफूले सरकार बनेको दिनबाट अब नेपालमा राज्य व्यवस्था सुरु भयो जस्तो गर्दैछ कि।
हिजो केही पनि थिएन।
यो इतिहासको निरन्तरतामा छ, समयको निरन्तरतामा छौँ भन्ने कुरा बुझ्नु पऱ्यो नि पहिले। उहाँहरू यदि हिजो जे जति काम भएको छ, पहिलो काम म भन्न चाहन्छु यो सरकारलाई, यसले हामीसँग भएको नेपालको प्राकृतिक स्रोत साधन र मानव संसाधन र हाम्रो राष्ट्रिय अहिलेको पुँजी, हामीसँग यो चिज छ। अनि यी चिजहरूमा चाहिँ हामीले चाहिँ आफैले आत्मनिर्भरताको बाटो हामी लिन सक्छौँ। अनि कति चिजमा चाहिँ हामी त्यो बाटोमा जान सक्दैनौँ, त्यस कारणले हामीले व्यापार गर्नुपर्छ, सही कुरा बताउनु पऱ्यो नि। त्यस कारणले त उद्योग र त्यो
ट्रेड,
ट्रेडको चाहिँ एकै ठाउँमा छ नि त, मन्त्रालय नै खडा भएको छ नि त,
उद्योग तथा व्यापार।
होइन? भनेपछि अनि यो चिज चाहिँ यो सरकार गर्न तयार छ कि छैन? यो चिज सच्चाइका साथ अगाडि बढ्न खोजिराखेको छ कि उही गलत कुराको प्रचार गरिदिएर यो डिजिटल प्लेटफर्मको प्रयोग गरेर अनि कसैका अनुहार देखाइदिएर त्यो अलिकति मान्छेको असहमति र विरोध थियो होला, त्यसलाई घृणाको पात्र जस्तो बनाइदिएर अनि त्यसलाई देखाएर नयाँ चाहियो भनेर ऱ्यान्डमली विश्वास गर्ने ठाउँमा मात्रै छ, होइन?
यहाँनिर के देखियो कर्ण थापा सर भने, जस्तो चुनावताको समयमा के देखाइयो या के भनियो भने नेपालमा व्यापक भ्रष्टाचार छ, नेपालमा केही पनि छैन, केही पनि हुँदैन, केही पनि भएन।
त्यसैले म अब यहाँ थोरै थोरै जोड्छु म।
समग्रमा यसो बुझौँ न, यो सबैको परिस्थिति कसले बनायो? 35 वर्षमा पुराना भनिएका कङ्ग्रेस र कम्युनिस्टहरूले बनाए, यिनलाई यसपटक चाहिँ बाहिर राख है, यिनीबाट देश बन्दैन। जनताले सुने, जनताले मनन गरे, हो तिमीले भनेको सही हो, ठिक छ। त्यो कुरा त जनताले पनि महसुस गरे कि पत्यायो होइन त। तपाईँहरूको यो तपाईँहरूलाई चाहिँ उहाँहरूले जुन ट्याग लगाउनु भयो त्यो कुराको प्रचार शैली या उहाँहरूलाई विश्वास त गर्नुभयो नि त जनताले, करिब 2/3 दिनुभयो नि त।
अहिले जनताले मत हालेका कारणले गर्दाखेरि भइरहेका सत्य कुराहरू पनि झुट हुन्छन् म भन्दिनँ, होइन? यसमा केही सत्यपना छ, कमजोरीहरू भएका छन्। नेपालका राजनीतिक पार्टीहरू जो स्थापित राजनीतिक पार्टी छन् त्यसले गरेको कमजोरी के हो भने देशका विरुद्धमा चाहिँ जति यहाँ भनिएको छ त्यस ढङ्गको कुनै घात गर्ने काम चाहिँ भएको छैन। भएको कहाँ हो त भन्नुहुन्छ भने डे टु डेका डेलिभरी गर्ने चिजहरू हुन् नि, होइन? मान्छेलाई हरेक हैरानी परेशानी हुने प्रकारका, अथवा त्यो पनि जवाबदेहितासँगै सम्बन्धित छ।
जनतालाई हैरानी परेशानी हुनेछ। हो।
अब मन्त्रालयको एउटा जिम्मा लिएर बसेको सचिव छ, सचिवले सचिवको जिम्मा पुरा नगर्ने, एउटा अफिसर छ उसले आफ्नो जिम्मेवारी पुरा नगर्ने, एउटा त्यो मानौँ बिहानै टाइममा गएर चाबी खोल्नुपर्ने एउटा जिम्मा दिएको परिचर छ उसले त्यो नगर्ने, होइन? भनेपछि त्यसले मान्छेका काममा त असर पर्यो नि, होइन?
हो।
भनेपछि ढिलासुस्ती भएको छ, कतिपय पक्षपातपूर्ण कामहरू भएका छन्, होइन?
विकास निर्माणमा अलिअलि ढिलाइ भएको छ।
विकास निर्माणका काममा ढिलाइ भएको छ, दिएको जिम्मेवारी दिएको ठेकदारले काम गरेका छैन, ठेकदारको सम्बन्ध राजनीतिक पार्टीको शक्तिशाली मान्छेसँग छ, उसँग उठबस छ या उसँग कुनै लेनादेनी छ। यी चिजहरू भएन भन्दिनँ, एकदम भयो, त्यसको विरोध पनि हामीले गऱ्यौँ, लगातार त्यो चिजको विरोध गरियो। तर मुख्य रूपमा केही पनि भएन भन्ने प्रकारको कुरा तपाईँ तथ्याङ्क अगाडि सार्नुभयो भने तथ्याङ्कले त्यो चिज प्रमाणित गर्दैन। तर आम रूपमा जब मनोविज्ञान मान्छेको त्यस्तो बनाइयो नि, हो त्यो बनेका कारणले मैले अघि नै भने यी सही कुरा बुझेर मात्रै जनमत बनेन। त्यसरी बनेन भनेपछि लोकतन्त्रलाई चाहिँ ठुलो क्षति हुन्छ कि, होइन? लोकतन्त्रको क्रमिक विकास कसरी हुन्छ भन्दाखेरि
यसको मतलब तपाईँ मान्नुहुन्छ बाजुराको जनताले सही निर्णय गर्यो, कैलाली कञ्चनपुरको जनताले गलत गर्यो, सुदूरपश्चिमको हकमा एक हिसाबले मान्नुहोस्, त्यहीँनिर जोडिएको एउटै प्रदेशका दुई जिल्लामा चाहिँ क्लिन स्विप भयो पुराना दलहरू। बाजुरा तपाईँको अछाममा हेर्नुहुन्छ भने पुराना दलहरू फेरि पनि देखिए। यो के हो त? यसलाई मान्छेहरूले के भन्यो भने यी ठाउँका जनता भनेको परिवर्तन विरोधी हुन्, यी अझ ठाडो भाषामा भेडा हुन्, योसम्मको प्रचारबाजी गरियो कर्ण थापा सर।
त्यो चाहिँ एकदमै तथ्यगत रूपमा मिल्दैन। सहरिया क्षेत्र चाहिँ बढी प्रभावित भयो, हल्लाको पछि बढी लाग्यो। मैले तपाईँकै सायद टेलिभिजनमा पनि त्यो पल्टाएर हेरे हुन्छ होला, मैले 3-4 वर्ष अगाडिदेखि पनि भनेको छु, नेपाललाई हल्लाखोरहरूको देश बनाउन खोजिँदैछ है। हल्लाका आधारमा बनेको जनमत चाहिँ राष्ट्रका निम्ति घातक हुन्छ, लोकतन्त्रका निम्ति घातक हुन्छ भनेको थियो। एउटा हल्ला पिटाइदिने, हल्लाको पछि कुद्ने, त्यो अल्गोरिजम अहिले त्यो डिजिटल वर्ल्ड भयो।
एल्गोरिदम, डिजिटल वर्ड भयो।
मैले मेरो शब्द चाहिँ हल्लाखोर हल्लाखोर पुरा उही त हो नि होइन, हल्लाका पछि कुद्ने बनाइयो।
तपाईँको टिपिकल वर्ड भनेको हल्लाखोरहरू।
त्यो किन गरिन्छ त भन्दाखेरि अब अहिले फिजिकल कमिटीहरू पार्टीहरूभन्दा पनि डिजिटलको प्रभाव बढी भयो, किन त्यो साधन हो।
हो,
हिजो त्यो साधन थिएन, मान्छे फिजिकल्ली हरेक ठाउँमा जानु पर्थ्यो होइन।
सङ्गठन गर्न जानु पर्थ्यो। हो,
त्यो बेलामा पनि यस्ता चिजहरू हुन्थे, भएकै हुन् उहिले पनि गलत गलत प्रचारहरू हुन्थे, त्यसमा विश्वासमा परेर पनि जनमत बन्थ्यो, मत पनि प्रकट गर्थे, जित्थे हार्थे होइन। क्रमिक रूपमा बुझ्दै गएर त्यो त होइन रहेछ भन्ने मान्छे बदलिन्थे पनि। यसपालि मान्छे त्यसरी ठिक कुरा सम्झेर बदलिएको स्थिति होइन, घृणा फैलाइयो र त्यसलाई विश्वास गरियो। अब हामीभन्दा बाहेक अरू कोही पनि, अर्थात् ती पुराना आउनै हुँदैन, अगाडिदेखि काम गरेका भने पुराना भने त पुरानो नयाँ हुँदैन नि।
जनताले विश्वास गरे मान्नुहुन्छ नि,
भने जनता चाहिँ के भयो भन्दाखेरि त्यसबाट प्रभावित भयो, कन्भिन्स भयो, ल यसमा कन्भिन्सै भयो।
कन्भिन्स भयो, कन्भिन्स भयो।
तपाईँको भन्दैन त्यो जस्तो बाजुरा, अछाम, बझाङ, डोटी या दार्चुला, बैतडी सबै ठाउँ सुदूरपश्चिमको, कर्णालीको
हो, दार्चुला कर्णालीको 12 मध्ये एउटा बाहेक अरू सबै।
कर्णालीको माथिको के भन्छ पहाडी इलाका र अहिले कोशी प्रदेशको पहाडी इलाका, त्यसमा चाहिँ म के देख्छु मैले विश्लेषण गर्दा भने कतिले भन्छन् यसपालि यो जहाँ जहाँ यो सामाजिक सञ्जालको प्रभाव धेरै भयो त्यसबाट प्रभावित बढी भयो, ती ठाउँमा अलिकति सामाजिक सञ्जालको प्रभाव कम भयो त्यस कारणले कम भयो कि भन्छन्। त्यसो होइन, त्यहाँ एउटा के बाँकी रह्यो भन्नुहुन्छ भने पार्टीले पार्टीका मान्यताहरू, पार्टीका विचारहरू, पार्टीका साङ्गठनिक प्रणालीहरू सही के हो गलत के हो भन्ने प्रकारको कुरा चाहिँ अलिकति फैलाएको र त्यहाँको नेतृत्व गर्ने मान्छे कसैलाई एउटालाई होइन कि कसैले कसैलाई विश्वास, कसैले कसैलाई विश्वास गरिरहेकै देखियो।
ए
यी अरू सबै ठाउँमा के भयो भने कसैलाई विश्वास नगरेको स्थिति भयो कि होइन।
पुराना पार्टीहरू।
पुरानो काङ्ग्रेस एमालेका पार्टीका नेताहरू जो छन्, नेताप्रतिको आम रूपमा सब उस्तै हुन् भन्ने जे प्रचार थियो त्यही प्रचार यताकाले माने। ती तल सङ्गठन भइरहेका ठाउँहरूमा के चाहिँ बुझ्यो भन्दाखेरि होइन त्यो सबै सत्य छैन भनेर त्यहाँ स्थानीय रूपमा काम गर्नलाई पनि विश्वास गरिराखेकै कि जो त मलाई विश्वास कसैले गर्दैन भने अर्कालाई गर्छ, अर्कालाई नभए अर्कालाई गर्छ। यहाँ के भयो भने ठुला भन्ने पनि सबै ठुला साना मझौला पदमा पुगेका नपुगेका सबै एउटै हुन् भनेपछि यी सबैलाई एकदम एकपल्ट स्विप गरिदिनु।
तपाईँलाई विश्वास थियो बाजुरामा चाहिँ जे परिणाम आयो या मुख्य प्रतिस्पर्धा कङ्ग्रेस एमालेकै हुन्छ लागेको थियो कि त्यहाँ पनि यो एक वेभ भनौँ या यो लहरले काम गर्छ लागेको थियो? मत त राम्रै ल्याउनु भएको छ हेमराजजीले पनि।
हाम्रोमा त कुनै पनि हाम्रो विश्लेषणमा एउटा पनि केही तलमाथि भएको छैन। दुई पार्टीका बिचमा तीव्र प्रतिस्पर्धा हुन्छ, झिनो मतान्तरले मात्रै या काङ्ग्रेसले जित्छ या एमाले जित्छ भन्ने थियो। त्यस्तै परिणाम आयो, 540 मतको मात्रै अन्तर भएको छ। त्यो चाहिँ त अब 9वटा पालिकामा गन्दाखेरि त 10-20 10-20 मतहरू यताउति हुँदाखेरि एउटाले जित्ने, 10-20 मत एउटा हुँदा अर्कोले जित्ने भयो।
के लाग्छ यो परिणामपछि
किनकि त्यहाँ के भयो त भन्नुहुन्छ भने राजसभाले जे भोट ल्यायो त्यहाँको हिसाबले भन्ने हो भने त्यो पनि बढी हो भन्ने चाहिँ मान्छेलाई लागेको छ।
अब पुराना दलहरूको राजनीति लगभग लगभग एउटा इतिहास बन्छ, सक्यो,
अब नेपालका राजनीतिक दलहरूलाई इतिहासमै सबभन्दा ठुलो धक्का लागेको छ,
त्यो कुरा त मान्नुहुन्छ तपाईँ?
एकदमै त्यो एकदम सबभन्दा ठुलो
त्यसको सबैभन्दा बढी प्रत्यक्षमा सबभन्दा बढी ठुलो अहिले कसैलाई सेट ब्याकिङ भन्छ या एउटा नराम्रोसँग पछारिएको कोही छ भने एमाले। 50% भन्दा बढी मत तपाईँहरूको घटेको छ। सिटको हिसाबले हेर्नुहुन्छ भने गत चुनावको मात्रै 2 वर्ष 3 वर्ष अगाडिको मात्रै हेर्नुहुन्छ भने 79बाट तपाईँहरू एकैपटक करिब करिब 25 सिटमा हुनुहुन्छ तपाईँहरू। यो सबै भएको त अहिले सबैभन्दा बढी हारेको एमाले, जो आफूलाई जनमतका हिसाबले जबरजस्त पार्टी मान्थ्यो, आज यो हारलाई त स्वीकार्न सकिरहनु भएको छैन। के लाग्छ तपाईँलाई?
होइन अब स्वीकार त गर्नै पर्यो।
यति हेर्दा त अब सिद्धि पनि भन्छन् मान्छेहरूले।
जति वर्ष म यो राजनीतिमा लागेको भयो, अघि तपाईँ 30-35 भन्दै हुन्थ्यो, म राजनीतिमा निरन्तर रूपमा लागिरहेको 42 वर्ष भयो, 40 सालदेखि लागेको हो।
ए
40 सालकै इतिहासमा फेरि यो अहिले जो नेकपा एमाले छ नि, यो नेकपा एमाले 42 वर्षदेखि लगातार प्रगतिमा छ, लगातार जनविश्वास बढाइरहेको पार्टी हो। पञ्चायत व्यवस्था चलेको थियो, तर एउटा सशक्त पार्टी नयाँ अब न्याय समानताको एउटा नयाँ संसार बनाउनुपर्छ भनेर मान्छेहरूको क्रमशः सङ्ख्या थपिँदै गएको थपिँदै गएको पार्टी थियो नेकपा एमाले। त एकपल्ट बिचमा 64को निर्वाचनको बेलामा अलिकति त्यसले जनमत कम भयो र सिट पनि कम जित्यो, तर सकिसकेको समाप्त भएको अहिलेको जस्तो सङ्कट होइन। भनेपछि त 42 वर्ष निरन्तर रूपमा अगाडि बढिरहेको पार्टी अहिले पहिलोपटक यति ठुलो धक्का खाइरहेछ। त यसमा यो कुरालाई हामीले स्वीकार गर्छौँ। अब यो स्वीकार गरेपछि हामीले के गर्नु पर्यो भने यो सबै इतिहासका कालखण्डको कम्तीमा पनि 48 सालभन्दा पछि त, त्योभन्दा अगाडि त पार्टीको मात्रै कुरा थियो, अब 48 सालभन्दा पछि त नेकपा एमाले त राज्यको हिस्सेदारी लियो नि त, उसले राज्य
पटक पटक सरकारमा गएको छ।
सञ्चालनको एउटा महत्त्वपूर्ण शक्ति बन्यो। त हामी केमा छौँ अहिले भने म तपाईँलाई अहिले यो तपाईँसँगको संवाद मार्फत म आम नेकपा एमालेका कार्यकर्ता नेताहरू सबैलाई भन्छु, अब कुनै पनि किसिमको आग्रहमा, पूर्वाग्रहमा, कुनै कसैको बन्देजमा नपरिकन स्वतन्त्रतापूर्वक हामीले सोचौँ र सबै घटनाक्रमहरूको विश्लेषण गरौँ। हामी कहाँनिर चुक्यौँ? हामी 51 सालभन्दा पछि 51 सालको सरकार बनाएको थियो, त्यो सरकार गठन भइसकेपछि त्यो सरकार टिक्न सकेन र पछि विघटन गरेको त्यो बेलाको संसदको पुनर्स्थापना गरियो र त्यसपछि एमाले सरकारबाट बाहिरियो। त्यहाँ कहाँनिर चुक्यौँ, के मुद्दा थिए, विषय थिए, किनकि अहिले यहाँ मैले भन्ने समय छैन, मैले भनिनँ। 54 सालमा पार्टी विभाजन भयो, के चाहिँ उपलब्धिका निम्ति त्यो गरिएको थियो। त्योभन्दा पछि देशमा एउटा गृहयुद्ध भयो, अर्थात् देशमा माओवादीको सशस्त्र सङ्घर्ष चल्यो, दुईटा बन्दुकका बिचमा हामीले काम गर्नु पर्यो, त्यहाँ कहाँनिर हामी कता के चुकेका थियौँ। त्योभन्दा पछि 64 सालको निर्वाचन भयो, निर्वाचनभन्दा पछि त्यो संविधान पहिल्यै संविधान सभाले बनाउनु पर्थ्यो, कहाँ हामी चुक्यौँ, के मुद्दामा चुक्यौँ। त्यसपछिका अब 75 सालको बेलामा त सिँगै नेकपा बनेको थियो, त्यहाँ हामी कहाँ चुक्यौँ। अनि 79मा पनि त जनताले राम्रै सम्मान दिएको थियो नि त, त्यत्रो विभाजन गर्दा पनि। भनेपछि हाम्रा चुकहरू छन्, हाम्रा गल्तीहरू छन्। र आज तपाईँलाई भन्न मिल्ने म के भन्छु त भन्नुहुन्छ भने तपाईँको टेलिभिजनबाट यस बिचमा नेपालका राजनीतिक पार्टीहरूले गरेको ठुलो गल्ती, ब्लन्डर के छ भने पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरण जुन हुनुपर्छ नि, लोकतन्त्र, जनवाद, त्यसको सही व्यवस्थापन र त्यसको सही विधि कसैले बनाउन नसक्नु, बनाएर पनि त्यसलाई कार्यान्वयन नगर्नु।
तर गल्ती हामीले गर्यौँ,
गल्ती हामीले गऱ्यौँ नि त, पार्टीहरूले गरे नि।
समीक्षा गर्नु पर्यो भन्ने तपाईँको तर्क।
अनि अब अनि त्यसले के गर्यो त भन्दा एउटा संस्थाप्रति घृणा, संसद जलाउन गयो नि त मान्छे, सारा चिज त्यो संसदले गरेर छ भन्ने पऱ्यो क्या मान्छेलाई, पारिदियो, के के पारे पारे। अनि त्यसपछि त्यस बिचमा अदालतको भूमिकाको पनि कुरा आयो, अनि प्रचार पुरै नकारात्मक भयो। अनि यो अदालत पनि ठिक पार्नुपर्छ, अस्ति जलाउन त अदालत जलाउनु गयो नि त मान्छे, कतिले के भनिरहेका छन् बाहिर पब्लिकले चाहिँ भन्दैनन्, संसद जलाउनु ठिक हो, अदालत जलाउनु ठिक हो, सिंहदरबार जलाउनु ठिक हो त भन्न त सक्दैनन् नि पब्लिकली।
भित्रभित्रै
तर भित्र त के भन्छ भने चाहिँ होइन, त्यो गर्नुपर्ने थियो, किनकि यसो नगरी परिवर्तनै हुँदैन थियो भन्नेहरूको पनि अहिले तपाईँ घर घरमा कानेखुसी गर्नेको चाहिँ ठुलो सङ्ख्या छ।
ठुलै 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 छ। ए,
भनेपछि म यसमा के भन्छु भने हाम्रा जो संस्थाहरू छन् नि, राज्यका अङ्गहरू,
यसप्रतिको विश्वसनीयता भङ्ग भयो।
विश्वसनीयता चाहिँ भङ्ग भयो, भङ्ग गराइयो। किनकि ती जसरी विधिपूर्वक छ, ती पुराना दलको त्यहाँ सहभागिता छ र त्यसमा फेरि अदालतमा कुनै कमी कमजोरी तलमाथि भएको छ भनेपछि त एउटै मान्छे त जिम्मेवार छैन,
त्यो बनायो कसले भने यी पुराना दलले। त्यहाँ त नियुक्ति गर्ने विभिन्न छन् विधि प्रक्रियाहरू हो।
अनि विधि प्रक्रिया सबै चिज छन्। तर अब यहीँनिर एउटा म तपाईँलाई जोडिहालौँ अहिले सम्झिया बेलामा। अब अहिले के भन्दैछ भन्दाखेरि आजभोलि प्रचार गरेको सुन्दैछ, यो सरकारले एकदम गजब गर्न खोजिएको थियो, अब गजब गर्न नदिने को भयो त भन्दाखेरि अदालतमा त फेरि पनि एमाले छन्, अदालतमा त फेरि पनि काङ्ग्रेस छन्, अदालतमा त फेरि पनि अर्को माओवादीको छ। अब यो परिवर्तन गर्नु पर्छ त्यहाँ भनेर यो शक्ति पृथकीकरणको जो सिद्धान्त बमोजिम हिजो नचलेर कमजोरी भयो भन्नेतिर व्याख्या छैन कि, अनि यो जे मन लाग्यो त्यो गर्नका निम्ति चाहिँ अदालत बाधक हुने हो भन्ने प्रचार गर्दैछन् आजभोलि।
त्यो गृहमन्त्रीज्यूले पनि त त्यो लेखिरहनु भएको छ नि त, भनिरहनु भएको छ के भयो अरे भने यो उहाँले महसुस गरेको जस्तो उहाँ शपथ ग्रहण गर्नुभयो, 12 घन्टामै उहाँले ओलीजीलाई पक्राउनु भयो, रमेश लेखक लगायतका नेताहरूलाई पक्रिनु भयो, तर 20-22 दिनमा उहाँहरू 15-20 दिनमा उहाँहरू छुटिहाल्नुभयो।
उहाँहरूलाई के लाग्यो भने त मन्त्री पावरफुल, प्रधानमन्त्री पावरफुल भन्थे, तर होइन रहेछ, जज पो पावरफुल हुँदो रहेछ त। उहाँहरू अहिले स्टडी गर्दै हुनुहुन्छ कि अब कसरी काम गर्ने, कानुन, म कानुन पढ्दैछु भन्दै हुनुहुन्छ गृहमन्त्री।
हो, सुदनजीलाई मैले अस्ति नै पनि एउटा सञ्चार माध्यमबाट भनेको थिएँ, उहाँले पहिले राज्य बुझ्नु पर्यो, राज्यका के अरे मान्यताहरू बुझ्नु पर्यो, मूल्यहरू बुझ्नु पर्यो, कुन सिद्धान्तबाट गाइडेड भएर हामीले संविधान बनाएका छौँ। संविधानमा शक्ति पृथकीकरणको सिद्धान्तको प्रेरणा त म पनि होइन, उहाँ पनि होइन, अरू नै छन् नि त। अन्तबाट हामीले सिकेर गरेका चिज हो नि त।
हो, चेक एन्ड ब्यालेन्स भन्छ नि,
यहाँ त राज्यका अनेक अङ्ग चेक एन्ड ब्यालेन्सको हामी सिद्धान्तमा छौँ होइन, शक्ति नियन्त्रण र सन्तुलनको सिद्धान्तमा छौँ।
पृथकीकरण। हो,
भनेपछि प्रधानमन्त्री भनेको अल इन अल होइन लोकतन्त्रमा। ऊ चाहिँ मन्त्री परिषदको चाहिँ कार्यकारी अधिकार प्राप्त व्यक्ति चाहिँ हो, कार्यपालिकाको प्रमुख हो। कार्यपालिकाको प्रमुखले पनि अनुसरण केलाई गर्नुपर्छ त भन्दा संविधानलाई मान्नुपर्छ, कानुनलाई मान्नुपर्छ। त्यो कानुनले देखाएको बाटोको माध्यमबाट परिवर्तन गर्नुपर्छ कि उहाँहरूले चाहिँ अब यो सबै कुराहरू छोडेर हामी छुट्टै क्रान्तिबाट आयौँ भन्ने उहाँहरूको व्याख्या हो भने त्यो तथ्यगत कुरासँग मिल्दैन होइन। भनेपछि यो राज्यको हामी निरन्तरतामा छौँ भन्ने उहाँले बुझ्नु पर्यो। र सुदनजीले ए पावरफुल न्यायाधीश हुँदो रहेछ भन्ने होइन, पावर उहाँसँग जति छ उहाँसँग सधैँ छ, त्योसँग
त्योभन्दा क्रस गर्न पाउनु भएन उहाँले, आफ्नो बाउन्ड्री त्यो लक्ष्मण लेखा क्रस गर्नु भएन।
मिल्दैन। प्रधानमन्त्रीले पनि लक्ष्मण रेखा क्रस गर्न मिल्दैन, मन्त्रीहरूले मिल्दैन, सबलाई छोड्यो भन्छ। अब विधि मिलेको छैन, लगाइएको आरोप मिलेको छैन, प्रक्रिया मिलेको छैन, कानुन सम्मत त्यो छैन भने त अदालतले त छोड्छ नि त।
नेकपा एमाले अध्यक्ष यो दौरानमा पक्राउ पर्नुभयो, उहाँ हस्पिटलमै रहनुभयो, उहाँको शल्यक्रिया समेत गरियो। तत्पश्चात माओवादी अध्यक्ष, पूर्व माओवादी अध्यक्ष, अहिलेको नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष अर्थात् तपाईँको पूर्व प्रधानमन्त्री प्रचण्डजी पनि पुग्नुभयो र एक किसिमको दौडधुप सुरु भयो। यो दौरानमा बाहिर पनि चर्चा भइरहेको छ, तपाईँहरूको पार्टीभित्र केही पाक्दैछ, अर्थात् सिधा भनौँ पार्टी अध्यक्षलाई तपाईँहरू विस्थापित गर्न चाहनुहुन्छ र अर्को तरिका भनेको विशेष महाधिवेशनबाट हस्ताक्षर गरेर ओलीजीलाई चाहिँ अब बहिर्गमन गर्ने, उहाँलाई नेतृत्वबाट अपदस्थ गर्नुपर्छ भन्ने लाइन हो।
अब अहिले सबभन्दा राम्रो मैले त अगाडि नै भनेको थिएँ, नेपालका धेरै सञ्चार माध्यमहरूमा भोकल्ली बोल्ने मान्छे हो म। पहिलो पुस्ताको नेतृत्व जो छ हरेक पार्टीमा, एमालेमा केपी शर्मा ओली, अहिलेको माओवादी नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, त्यो बेलाका प्रमुख राजनीतिक दलहरू, उहाँहरूले चाहिँ अब आफूलाई विदाई गर्नुपर्छ, आफैले
देउबाजी भने राजनीतिबाट आफै रिटायर हुनु पर्यो।
आफै रिटायर हुनुपर्छ। आफै रिटायर भयो भनेपछि उहाँलाई के चाहिँ ठुलो एडभान्टेज थियो भने अब उहाँहरूले जति गर्नुभयो त्यो कुराको सम्मान हुन्थ्यो, त्यो संरक्षित हुन्थ्यो त्यो, र नयाँ पुस्ता अगाडि बढ्थ्यो। म त्यो मान्यता त्यो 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 म मान्यताको मान्छे हुँ।
विकल्प त्यो थियो।
तर तिनटै पार्टीका नेताहरूमा के भयो भने हामी भएनौँ भनेपछि अरूले चलाउन सक्दैनन्, झन् भानभेडो हुन्छ, झन् चकनाचुर हुन्छ, यिनले नेतृत्व गर्न सक्दैनन् भन्ने प्रकारको उहाँहरूलाई लाग्यो। र उहाँहरूले आफ्नै ठाउँमा के भन्नुभयो भने बढीमा बढी ठिक छ नि त, तपाईँहरूलाई त्यस्तो हामी अलोकप्रिय छौँ, हामीले चलाउन सक्दैनौँ भन्ने लाग्यो भने अनि तपाईँहरू चाहिँ हामीलाई हटाउनुहोस् न त, महाधिवेशन फेस गर्नुहोस् भन्नुभयो। यहाँनिर म एउटा घटना जोड्छु। इन्डियाको वल्लभभाई पटेल, सरदार वल्लभभाई पटेलको बारेमा मैले अस्ति भर्खरै मात्रै थाहा पाएँ।
पटेल
जुन बेलामा उहाँ अब पार्टीको सभापति हुनुपर्ने, त्यो सभापति भइसकेको मान्छे प्रधानमन्त्री हुन्थ्यो राष्ट्रको। पार्टीभित्र यति धेरै उहाँ लोकप्रिय हुनुहुँदो रहेछ त्यो बेलामा, म हुन्छु भन्दाखेरि त्यो बेलाको भारतका विभिन्न राज्यहरू थिए, त्यो राज्यमध्ये 99% राज्यले चाहिँ वल्लभभाई पटेल नै हुनुपर्छ सभापति भनेको थियो।
हो,
अनि अब महात्मा गान्धीले चाहिँ म जानुभएछ, तपाईँ नबन्नु, छोडिदिनु भन्नुभयो। अब उहाँले छोडिदिनु भयो। अब उहाँ पछि गृहमन्त्री बन्नुभयो, नेहरू चाहिँ प्रधानमन्त्री बन्नुभयो। अनि उहाँले कुनै किसिमको जवाफ सवाल केही पनि गर्नु भएन। पछि विश्लेषण गर्नेले अहिले के गर्छन् भने वल्लभभाई पटेलले म हुन्छु मात्रै भने भए पनि स्वयं गान्धीले पनि रोक्न सक्नुहुन्न थियो, प्रभाव त्यति रहेछ,
पपुलर, त्यस्तो पपुलर
पपुलर त्यस्तो पपुलर हुनुहुँदो रहेछ, ज्ञान क्षमता सबै थियो। पछि विश्लेषण गर्नेले के भन्छन् भने एउटा परिपक्व धेरै उमेर खाइसकेको मान्छे मात्र 2-3 वर्षपछि बित्नु भएछ। अनि गान्धीले एक ढङ्गले अनि युवा पुस्तातर्फ नै लैजान खोजेको, त्योभन्दा युवा पुस्ताको मान्छे 10-12 वर्षको अन्तर छ नेहरू र वल्लभभाइ पटेलको। भनेपछि जनताले बस गर भन्दा भन्दै पनि गर्नु कसले पर्छ त्यहाँनिर विवेक पुर्याउने भने जसलाई हामी लिडरसिप भन्छौँ नि, लिडरसिपले मेरा कुरा पनि सुन्नुपर्छ, अर्काको कुरा पनि सुन्नुपर्छ, सबै परिस्थितिको विश्लेषण गर्नुपर्छ र निष्कर्ष निकाल्दाखेरि भएका सबै उपलब्ध तथ्यहरूमाथि टेकेर उसले सबभन्दा न्यायिक निर्णय गर्नुपर्छ।
स्वयं नेतृत्वले हो
त आज अब म तपाईँलाई भन्छु, हाम्रा ती सम्माननीय, पूजनीय, आदरणीय सबै नेताहरूलाई हामीले जय जयकार गऱ्यौँ, स्तुतिगान पनि गऱ्यौँ, सबै चिज गऱ्यौँ, तर उहाँहरूको के मान मर्यादा सम्मान जोगाउन सक्यौँ त? सकेनौँ नि। त्यसैले यो नेतालाई जोगाउने भनेको, नेताको मर्यादा राख्ने भनेको, नेता र नेतृत्वको योगदानको सम्मान गर्ने भनेको सही कुरा बुझेर समयमै सही निर्णय गर्न सकिएन भने यी दिनहरू हामीले भोग्नुपर्छ। अब अहिले अब यी सबै कुरा गरेर म भन्छु, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले अब त निसङ्कोच गर्नुपर्ने चाहिँ के थियो भने मैले भनिहालेँ, पहिले 3 वर्ष अगाडि गर्नु पर्थ्यो, त्यहाँ त गर्नु भएन, जेनजी मुभमेन्टभन्दा पछि उहाँले गर्नु पर्थ्यो, त्यहाँ त गर्नु भएन।
भनिसक्नुभयो, त्यहाँ पनि गर्नु भएन,
अर्को चाहिँ उहाँले नगरी नहुने कुरा कहिले थियो त भन्दा झापा 5 नम्बर निर्वाचन क्षेत्रको परिणाम आउने बित्तिकै
उहाँले राजीनामा दिनुपर्छ।
उहाँले गर्नु पर्थ्यो।
अब अहिले प्रचण्ड र उहाँ फेरि मिल्दै हुनुहुन्छ हल्ला।
म नेपालको वामपन्थी आन्दोलनको एकताको पक्षधर हुँ, गर्नुपर्छ। नीतिमा बहस आवश्यक छ, सिद्धान्तमा बहस आवश्यक छ, कतिपय दार्शनिक, वैचारिक, सैद्धान्तिक, राजनीतिक विषयहरूमा व्यापक बहस छलफल गरेर साँच्चै देशका निम्ति हाम्रो एकता आवश्यक छ भन्ने प्रमाणित गर्नु पर्यो नि। आफ्ना स्वार्थका निम्ति, भ्रम सिर्जना गर्नका निम्ति मिल्नु भनेको त्यो चाहिँ फेरि खराब कुरा हो।